मजा आछ एकदम।
ए जाडो भयो।
होइन नि त राजु, के भयो त? के हुन्छ त नि? नजाने? ये देख सकते हैं, ये भाई साहब लोग इसी में मजा कर रहे हैं,
ए अहिले पानीमा
इसी में मजा कर रहे हैं। पानी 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 हो गया। और मैं देखो ये आसमान पे
एकदम यस्तो घुमाएर
मनोज बिचमा। ओके
ओट मिलाएर बस्नुपर्छ है। हो ल,
तपाईँ यतापट्टि आउनु, म त
ए मनोज साधन बिचमा बस।
होइन, म
साधन बिचमा तर हुन्छ नि
अनि केहीको बिउ रोप्यो खायो भने त्यहीँ उम्रिन्छ, नाक नाकबाट हाँगा पलाउँछ भन्दै हामी।
फल।
हेलो गाइस, सो आज चाहिँ हामी नेक्स्ट डे अफ भ्लगमा छौँ। अनि यहाँ रुएर धुन्छ नि त्यो सालीहरू। नहरू साली म छिटै आउँछु नरौ ल। अर्को यता हेर यो सेट फेरि होइन नि त राजु, के भयो त? के हुन्छ त नि? नजाने?
ए पक्रिनु, यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु, बुनु फेरि म बोल्दिनँ, फेरि अर्को पालि दिन आउँदैन। यहाँ हेर, यहाँ हेर, हिजोदेखि भ्लगमा आउन लजाइरहेको बुनु हो मेरो चाहिँ।
मेरो काका खोइ त।
स्वस्तिका डना।
साधन खोइ साथी,
चार्जर अघि चाहिँ बोकेर
चार्जर कहाँ छ? खोइ कागजहरू कहाँ राखेको? निकाल्दा यहाँ निकाल, गोजीमा राख्नु।
ए मामा त मामाले सबै चिज बिर्सिनु।
सो गाइज अब चाहिँ हामी यहाँबाट निस्किने होइन, जान्छौँ हामी यहाँबाट। सो गाइज अहिले चाहिँ हामी सिमसार घुम्नको लागि आएको छौँ, देख्न सक्नुहुन्छ। यो प्रमोट पनि हुन्छ, we promote your place हो यहाँ
के हुनुहुन्छ हजुर?
तपाईँहरूको सिमसारलाई।
अर्जुन भाइ,
योभन्दा अगाडि पनि आएको छौँ नि, यतिखेर म र बिना आउँदाखेरि ब्लग बनाएको छ त यहाँ हामीले।
तपाईँले हामी दुईलाई त्यहीँनिर यहीँनिर भेट्नुभयो अर्जुन भाइ। यहाँनिर बोर्डिङको साथै एउटा फिसिङ रड पनि हुनु पऱ्यो कि।
कति जान अट्छ?
ब्याग यसरी यसरी लगाएर फेरि
सो गाइज हामी चाहिँ यहाँनिर अब पानीमा राइडिङ गर्न गइरहेछौँ।
बिस्तारै बिस्तारै बिस्तारै।
ए केटा हो, अनि म चाहिँ कता?
ए भेना यहाँ मनोज
तपाईँ उता, तपाईँ त्यहाँ बस्नु। अनि
मनोज बिचमा। ओके
ओट मिलाएर बस्नुपर्छ है। हो ल,
तपाईँ यतापट्टि आउनु, म त
ए मनोज साधन बिचमा बस।
होइन, म बिचमा बस्नु ओट मिल्छ क्या।
साधन बिचमा, यो साधन बिचमा ओट मिलेन, ओट मिलेन, ओट मिलेन।
अँ
ओइ उल्टो घुमाउने होइन, उल्टो घुमाउने
डुङ्गा ब्याक गरौँ न पहिला।
थाम्ने
के हो, बस न बस, के हो?
चिसो बनाइदियो।
आराम छिटो।
सो गाइज अब चाहिँ हामी यसलाई के राइडिङ भन्छ,
यसलाई अब के भन्ने,
के भन्ने यसलाई?
यसलाई अब बोट राइडिङ।
बोट राइडिङ। हाम्रो ड्राइभर छ नि फेरि यता,
म हो ड्राइभर।
यो कस्तो कस्तो सिस्टम हो यसो गर्नु मेरो जाने।
चप्पल प्यान्ट सबै फोहोर गरिदिँदैन, दुख्छ होला है, चप्पल लगाऊ।
अर्जुन कति एक घन्टाको
मजा आछ एकदम।
ए जाडो भयो।
मामा त
साधन भाइ क्या हाल है, ठिकै
हजुर। ए जाडो भयो।
कता जाने हो? यताबाट यस्तो घुमेर जाउँ न, यताबाट यस्तो घुम्दै जाने हो क्या।
उता जाउँ न उता।
त्यता होइन कि यता जाउँ न, यता
ओ पानी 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 हो गया।
अर्जुन
और मैं देखो ये आसमान पे
एकदम यस्तो घुमाएर लिएर जाउँ न।
पाइदल हाल्नु, पाइदल बोट त चलाइहाल्छ।
हटन
कुद्दैन त कसेर फिलिले कुद्यो भनेर।
कुच्चा फिलिने मोटरवाला भएर।
भर ताल हो नि भर।
ए यसलाई मोटरवाला बनाउन सक्छौ तिमी? पानीमा पनि चल्ने?
कसम बनाइ
सबै पानी।
अनि एउटा बनाएर ट्राई गर्नु क्या त।
यो महँगो पर्छ फेरि यसले।
कति पर्छ?
त्यसै बाइकको इन्जन हाल्ने ठाउँ पनि यहाँ छँदैछ।
ए अँ है माथि।
यहाँ हेर्नु न, यहाँ कस्तो दामी छ। यहाँ यो यतिमा बाइकको इन्जन त मजाले बसिहाल्छ।
अर्जुन त यहाँ कति 2-3 बास गइरह।
ए छैन,
अब्बुई
बेसी छ होला
कत्रो ता यो, कत्रो यो खाल्टो हो यो।
पहिलेदेखिको पोखरीमा क्रेन लिएर
तर हामी डुब्दैन नि बेला।
त्यो त मैले बुझेँ भाइ, तर 2-3 बाँस भनेको कति हो थाहा छ?
खनेको के
कति तल हो?
दुई दुई तिन बास।
नर्मल गहिरो हुने भए कहाँ लागिहाल्यो।
नर्मल बाँस भनेको उयसको उचाइ हो भाइ, यतिको उचाइ एउटा बाँस,
अनि 2-3 बास।
2-3वटा बाँस जोडेर त्यसमा कति हुन्छ? के कुरा गरेको हौ? यो रुखको आधीसम्म चाहिँ होला मान्छेमा पनि गहिरो।
यो रुख त छ, डुबाउँछ
यो रुख डुबाउँछ नि, डुबाउँछ नि यो रुख।
डुबाउँछ कि। अस्ति हामीले यहाँ डुङ्गा अड्काइदियो।
अनि छेउमा गएर एकजनाले हातले ढेकाएको।
सो गाइज हामी यतातिर आनन्दमा केटाहरूले पार्टी हानिरहेछन्।
पाइदिइहाल्ने एउटा ड्राइभर म पनि है।
इतनी शिशुको ओइ
मनोज भाइ आनन्द छ होइन?
गोल्टी अनि तपाईँ
खै म चलाउँछु, म ड्राइभ गर्छु कि
हट्नु हट्नु, म यहाँ म त्यसो नगर्नु, यता जान्छ फेरि कराउन अहिले।
ओइ ओइ भाइ तेरो छेउमा नजाऊ, कराउँछ।
कति एक घन्टाको 150 एक
उता लान्छु कि म त्यो छेउमा। पिसाब लाग्यो के?
ए यहाँ अलिकति यस्तो यो छेउबाट उहाँ परको छेउबाट धोएर आउने मिल्ने हो कि
पिसाब लाग्यो के? गाडी रोकौँ।
यस्तो उपर्ने काम नगर त भाइ। के भएको मेरो सालो केटाहरू त
कहाँ कहाँ यता जाने?
होइन ऊ त्यहाँ ऊ छ त पिसाब अड्क्यो कि क्या?
ओइ
भाइहरू यार।
ल ल ल यो पानी सफै होइन।
सबै हो, खाँदा हुन्छ। मोटर चलाएर हालेको पनि हो।
ओ अड्क्यो। ए म एक्लै घुमाउनु परेर रहेछ पो, किन साह्रो साह्रो हुन्छ।
टुङ्ग्रो ओ केटा अर्का केटाहरूले हिँड्दैन त, लात्तीले हानेर के
हजुर
आनन्दले गर्ने हो कि।
हामी उतिदेखि
अर्जुन दाइ कस्तो महसुस भयो? तपाईँ आनन्दले बस्नु भयो।
अहिले चाहिँ स्पिड हिँड्नु होइन,
सुन्छु म। पानीको बिचमा पनि आज सुत्ने भयो, रमाइलो
आनन्द है।
आनन्द। त तेरो बाउले तँलाई हान्ने भयो भाइ। म फोटो देखाइदिन्छु भनेर चिस्काइदियो क्या भाइ। नरिसे भाइ, साधन भाइ नरिसे, रिसा हाल्छ क्या फेरि।
ओ अर्जुन दाइ उता गएर अड्केको अरे क्या, उता हेर्नु त, उता चुच्चोमा गएर बिचबाट ठिक्क अड्केको अरे।
त्यस्तो नभन नि भाइ यार।
खेल्न मोबाइल झार्नु होला।
फ्रीमै हो त्यो।
यहाँ हेर्नु, यहाँ हेर्नु है,
केटाहरूको रोइलो छ, म पाइडल मारिरहेको छु।
कस्तो चिसो पानी छ झरनाको
झर्दा त्यस्तो त्यस्तो गरेर लिएको।
यो
चिसोमा।
साधन पनि तन्देरी भयो ख्याल ख्यालमै दाइहरूसँग हिँडेर झर्नाको चिसो पानी भन्छ।
अब यो कस्तो चिसो पानी छ नि त।
यहाँ हाम्रै कहाँ
ओ यार जुत्ता भिज्यो,
क्या दामी लुक्स यार। Oh my god, we are in the heaven now हो क्या।
गर्मी भएर मान्छे यार ब्याग पनि खोलेर बस्नु परिरहेको छ। मामा नहुने भए छातीमा,
हल्का हल्का यता गर्नु।
ओइ नगर, ओइ नखोल।
तर मामालाई लाग्छ
अनि के हुन्छ र?
म तल जान्ने, म
कस्तो के हुन्छ र भनेको त्यही पनि लगाउन, रुल्स is rules नि यार।
अहिले त पानीमा पनि दुईवटा फ्यान भेटाउनु मिल्ने।
हल्का यता गर्नु न। जान्ने
ओइ ओइ उता देखेन रुखहरू ढलेको छ अहिले
बिराजु बिराजु हेर्नु त, अहिले त पानीमा पनि दुईवटा फ्यान भेटाउनु थालिँदो रहेछ। पानीमा भेटाएको पानीमा।
पानीमा भेटेको माछा मार्नु खोज्दा।
अँ
अर्जुन दाइ म के
लु हाल, लु हाल।
इच्छा छ भने त किन गरिदिनु होइन?
आनन्द आउँछ कि बाइक हान्दै अब।
ए घोडा दुखेर त भाइ।
मलाई त केही भएन, म सुत्छु, म एकछिन सुत्छु है गाइज होइन।
त्यही माथि 4 बजेको नचाहि
ओइ ह्यान्डल तिमीलाई चलाउन आउँछ आउँदैन है?
भुकु ड्राइभर म थिएँ, म पनि रिटायर गरिदिइहालेको त्यही भएर क्या।
यसको हाफ चाहिँ अहिले म
0.5 क्यामेरा डाउनलोड गर्नु भयो कि
छ र त्यो क्यामेराको अप्सन
क्यामेराले कहाँ चल्छ भाइ? क्यामेरामा क्वालिटी पनि हुनु परेन। 0.5 के कुरा गर्छौ हौ तिमी?
बा एपले पो चल्छ कि है?
मुझे तूने तू जरूरी तो
फोटो हान्दिनँ बिहान एउटा अलिक दामी।
0.5 छ होइन, 0.5
कैसे तेरा भुला गए, मुझे तो तेरी
0.6
0.6 0.5 चाहिँ भेटिनँ है मैले फेरि।
जमाना
भिडियो
सो गाइज हामी चाहिँ मस्तले घुम्यो आज, फोटोसोटो पनि खिच्यो अलिअलि होइन भाइहरू? मजा आयो नि त मनोज भाइ?
एकदम।
हजुर एकदम मजा।
मजा आयो होइन साधन भाइ?
एकदम बवाल भयो।
सो अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ अनि हाम्रो टाइम पनि सकिसक्यो। अनि हामी यहाँबाट फेरि सिरा जानु, गोलबजार जानुपर्ने छ, घर जानुपर्ने छ। ढिलो पनि भइसक्यो हाम्रो भाइलाई पनि फेरि मरौखला जानुपर्ने छ।
ओए फेरि म लाइसेन्स दिँदैन नि केटा हो तिमीहरूलाई, यो बोट ठोकायो भने हो यसरी लानु पर्यो। ल कसले यो ह्यान्डल मोड्ने?
मैले
ल राम्रो काम चाहिँ मैले रे।
बस हो क्या?
हो गया
इतनी सी सुकुम पछाडि
ओइ के गरेको केटा कता लाग्छ?
ओ केटा यस्तो लाज लाग्ने कुरा नगर न।
हजुर
तर के छैन, लाइफ ज्याकेट छ होइन, फुत्ता हाम फाले पनि केही हुँदैन। ओ नमार न, भइसक्यो त अब झर न।
भयो छोड्छु। ओइ ओइ केटा डर पनि त नतर्साउ न यार। मस्त म त डर लाग्छ यार केटा हो यार।
एक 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 एक
ओ my God,
एक निन्द्रा सुतेर आयो। अब लाइफ ज्याकेट राखिदिउँ।
आनन्द आनन्द हुआ गाइस। ये देख सकते हैं, ये भाई साहब लोग इसी में मजा कर रहे हैं।
मजा अहिले पानीमा खप्पो भयो।
या बोय
इसी में मजाक कर रहे हैं।
देखिए
एकैछिन
यहाँ यो त फ्रीमा दिन्छ क्या यार, घर लिएर जान्छु जाडोमा लाउनु हुन्छ।
तर तातो त तातो है।
गर्मी भयो क्या त्यही भएर, अनि त्यही भएर मैले खोलेर बसेको।
मलाई पानी देऊ त।
जाडो भयो साँच्ची हुन्छ त।
इमर्जेन्सी पर्यो हामीलाई, पैसा चाहिँ छैन पछि भयो क्या।
उ त्यो बाख्रा चरा अर्जुन दाइ बाख्रा चरामा लाउँदा उ त्यहाँ त उ त्यहाँ पुरानो भएर राख्ने
पाखा पनि हेर्नु राम्रो छ।
कुन? ए उहाँ त्यो पुरानो भएर राखेको पैसा दियो?
उहाँ क्या दिन्छ। अरूलाई 20 रुपियाँ, ओइ साधन 20 रुपियाँ छ भने ल्याएर
दे त भाइ,
मसँग कहाँ छ 20 रुपियाँ?
मसँग होला। ल्याऊ होइन, ऊ ल फेरि गाडी भएर चाहिन्छ
होइन म हिँड्दै जानुपर्ने छ, मेरो काम छ।
हो।
ल्याउ, यहाँ देऊ त तिमी त्यो अरू यहाँ देऊ 50 रुपियाँ त्यहाँ थपेर अरू उसलाई देऊ।
कति पुग्यो?
होइन
150 रुपियाँ छ, 100 रुपियाँ नपुग्यो होइन?
केटाहरू हेर राइडिङ गरेर अनि पैसा चाहिँ नभए, पैसा नभएको
150 रुपियाँ चाहिँ दिनु भयो भने
150 त हुन्छ।
ए अँ
ए ल त ल, thank you.
यसरी नै हामी
फेरि फेरि उहाँ जाउँ न फोटो खिच्न।
फेरि फेरि पनि आउँछौँ हामी फोटो खिच्नु ल।
होइन, एउटा फोटो एक दुई तिनवटा फोटो यस्तो राम्रो राम्रो खिचिदिनु कि दुई चारवटा त्यस्तो।
दाजु
सो गाइस अब चाहिँ हामी यहाँ बसेर सट्टसितले चट्टे खान लागिरहेको छौँ।
अन्त यहाँ बसेको भए हुन्थ्यो, यहाँ बसेको भए हुन्थ्यो बरु।
हाम्रो सानो भाइ आज धनी भएर आएको छ, मोबाइल गिरवी राखेर भए पनि भेनाजुलाई आज खाजा खुवाएर पठाउँछु भन्छ।
सानो भाइको नयाँ मोबाइल हो नि।
हो त,
पोको आर
तपाईँ त मैले जिरो माइल गरेँ नि तपाईँको गोल बजार
गोल बजार।
चिन्नुहुन्छ र?
चिन्छु, भ्लग हेर्छु नि म। नानी भएको छ नि, छोरी
हजुर
छोरी भएको छ अहिले। बहिनी कति इनोसेन्ट छ नि।
हजुर हजुर। सो हाम्रो दिदीले चाहिँ चटपटे बनाइदिँदै हुनुहुन्छ हामीलाई लङ टाइम पछि। पहिला आउँदा त तपाईँ हुनुहुन्थेन यतातिर, हामी आउँथ्यौँ पहिला पहिला।
अँ, म थिइनँ पहिला त।
कति भयो तपाईँको चाहिँ यता?
म आएको एक वर्ष, तर विदेशमा चाहिँ आउँदिनँ क्या म।
ए एक वर्षभन्दा अगाडि नै चाहिँ आएको थियौँ हामी।
सबैको लागि व्यवस्था।
त्यहाँ बस्न भाइ बस्न अब।
भुइँतानिउँला नि त।
सो यहाँबाट चटपटे खाएर फेरि हामी यहाँबाट निस्किनु पर्ने हुन्छ, ढिलो भइसक्यो केटा हो, जल्दी जल्दी खाओ भन्ने।
तिमी पनि हात चप्पाइ तिमीलाई
तपाईँ कति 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 टाइम लाग्छ होइन म पुग्न?
एक घन्टा
एक घन्टा
म
अब कटारी यहाँदेखि कटारी पुग्नु कति टाढो?
तिमीलाई त लाग्दैन एक घन्टा, तिमी त 15-20 मिनटमा पुग्छ।
यहाँ 5 मिनट पठायो।
15-20 मिनट त होइन होला, गोल बजारै पुग्नु
ज्यादा कि
15-20 मिनटभन्दा उता हाँक्ने त तिमी लडिहाल्छौ त। अनि बाटो देखेको छौ, ट्र्याक्टर मात्रै सजिलो हुन्छ त्यो त, बाइक बढी गाह्रो हुन्छ।
कता
सूर्य उकालो।
जिस्काइदिएको भाइ यार, पुग्छौ 45 मिनटमा मिर्चा निस्किन्छ कटारीबाट। 45 मिनट
त्यो राम्रो राइड छ मेरो।
त हामी पनि निस्किन्छ क्या 45 मिनटमा।
अन्त ओभर कन्फिडेन्स हुने होइन के, केही हुनसक्छ कि
हामी अस्ति दुईजना घरबाट एक घन्टामै आइपुगेको, यति फरक। फास्ट पनि हामी
हिजो हामी
2 घन्टामा पुगेको गाईघाट, त्यो भन्नु 2.5 घन्टामा,
2 घन्टा धेरै हो त्यो त,
त्यो
आमामा
एक अढी घन्टामा पुग्छ बाइकमा।
1.5 घन्टा,
कस्तो साइको
कति घन्टामा?
1.5 घन्टा भनेको।
पुरै पुरै सोल्टी त भुलाएको छ नि मामा, त्यही लाग्छ मलाई यार, लास्टै भुलिदिनुहुन्छ क्या तपाईँ।
अब बुढो पनि हुँदै गइयो, त्यही
ल चटपटे आयो।
चटपटे नि आइछ।
भएर होला।
अँ 18 वर्ष बुढो।
यिनीहरू अर्जुन यिनीहरू त चिकम खाएर चटपटी खाए।
ओए चिकन खाऊ न, म त त्यही भएर अघि नै फ्यालिसकेको।
मैले त खाए निलेको।
यसले भर्खरै भ्याए
यसले निलिसक्यो, तर यसले निलेको यसले।
चिकम खाएर पहिले चटपटी खान
चिकन नि एउटा आन्ध्रामा गएर टाँसेला नि फेरि,
पहिला त्यसै भन्थ्यो है, अनि केहीको बिउ रोप्यो खायो भने त्यहीँ उम्रिन्छ, अनि नाक नाकबाट हाँगा पलाउँछ भन्दै हामी।
तर हुँदैन नि फल।
अरू भन्दा पनि बयरको दाना निल्दाखेरि भन्थ्यो त्यस्तो।
तपाईँहरू सबै जिरो माइलबाटै आउनुभएको?
है म र हामी तिनजना चाहिँ वहीँको हो, एउटै गाउँको। यिनीहरू चाहिँ यहाँ ससुराली यहीँ हो त, सोमबारे।
ए।
मेरो साला ऊ साला, यिनीहरू चाहिँ भाइहरू हो त्यहाँ। सो गाइस अब चाहिँ हामी यहाँबाट निस्केको, किनकि ढिलो पनि भइसक्यो, खाजा खायो होइन भाइ।
करायो हामी अब। अँ खाजा खाएर अब
अब यहाँबाट चाहिँ हामी डाइरेक्ट कटारी, कटारीबाट सिधै उता गरेर हामी सरासरी अब जान्छौँ घरतिर। यो भाइलाई पनि यहाँ मरहला जान्छ अरे, कटारीमा छोडिदिने हो। अनि
सेन्टर फ्रुट खानुपर्छ।
भेनाले भेनाले
त्यसपछि हामी
केटा हो फाइनली भेट भयो, रमाइलो भयो।
तिमीलाई पुग्यो त? ए होइन घुम्यो होइन भाइ।
अब हामी यहाँबाट निस्किन्छौँ गाइज।
ओ स्ट्यान्ड।